हालै पूर्वोत्तर भारतको गोर्खा समाजमा सामसुङ तामाङ भन्ने एकजना गोर्खे भाइको वितर्कित भिडियोले धेरै उद्वेगजनक परिस्थितिको सृष्टि गरेको छ। यो भिडियोमा उहाँले गोर्खा जातिमध्ये पर्ने 13वटा जातिमध्ये खस जातिलाई विभिन्न प्रकारका अश्राव्य शब्दहरू प्रयोग गरेर, विभिन्न प्रकारको गाली गलौज गरेर अपमानजनक शब्दहरू र टिप्पणी गरेको पाइएको छ। त्यसपछि उहाँले जुन खस जातिमध्ये पर्ने क्षेत्री बाहुनहरूलाई उद्देश्य गरेर पनि विभिन्न अश्राव्य शब्दहरू भनिएको छ र त्यसको विरुद्धमा विभिन्न सङ्घ संस्थाहरूले आफ्नो विरोध प्रकट गर्दैछन्। खस महासभाहरूले पनि त्यसको विरुद्धमा आफ्नो आफ्नो मन्तव्यहरू प्रकाश गर्दैछन्, भत्सनाहरू गर्दैछन्। हामी भारतीय गोर्खा परिसङ्घ पनि केन्द्रीय कार्यालयको निर्देश बमोजिम आज त्यस जुन सामसुङ तामाङको जुन भिडियो हो, जुन वक्तव्य हो, जुन चलखेल हो, भारतका जुन गोर्खा, हाम्रो गोर्खा महाजातिका 13वटा जातिहरूमध्ये एक दुस्रापट्टि लडाउने फुटाउने गर्ने जुन चलखेल हो, जुन कुटिल उद्देश्य हो, त्यो सफल नहोस् तथा यस्ता खालका कुनै पनि प्रयासलाई हामी तीव्र भत्सना गर्दछौँ तथा कडाभन्दा कडा शब्दमा यसको विरोध गर्ने तथा भारतीय गोर्खा परिसङ्घसँग त्यस्ता व्यक्तिहरूको कुनै प्रकारको पनि सम्बन्ध छैन भन्ने कुरा र उहाँले विभिन्न समयमा मूर्ति अनावरणको समयमा ठुला बृहत मिटिङहरूमा गएर फोटो खिचाएर बहुत विभिन्न नेतृवर्गहरूसँग गरेको जुन प्रयास पनि देखिएको छ भन्ने सुनिएको छ र ती प्रयासहरू पनि चलखेल गर्ने प्रयासमध्येका प्रयासहरू हुन् र त्यस्ता कुटिल प्रयासलाई पनि हामी समर्थन गर्दैनौँ। र उहाँको जुन उद्देश्य हो गोर्खा जातिमध्ये फुट ल्याउने र गोर्खा जातिलाई दुर्बल बनाउने, गोर्खा जातिको महाशक्तिलाई दुर्बल बनाउने प्रयास, त्यसलाई हामी भत्सना गर्दछौँ।